नमस्कार, गोर्खा च्यानलको न्युज बुलेटिन समाचार टाइम्समा तपाईहरुलाई स्वागत छ। प्रस्तुत छन् अहिलेसम्मका प्रमुख समाचारहरू। दार्जिलिङमा आयोजित दुई दिवसीय हिल बिजनेस मिट 2018 समाप्त। उद्योगपतिहरूले दिए कम्तीमा 2000 करोड रुपियाँ पहाडमा निवेश गर्ने प्रतिश्रुति। कालेबुङमा उद्घाटन भयो आर्ट्स एन्ड ह्यान्डिक्राफ्टको नयाँ सोरुम। जीटीए प्राथमिक शिक्षा बोर्ड चेयरम्यान छिरिङ दाहालको कालेबुङमा छड्के भ्रमण। सेन्ट फिलोमिना स्कुलको प्राइमेरी सेक्सनमा विद्यार्थीहरूको तुलनामा शिक्षकहरूको सङ्ख्या कम्ती रहेको खुलासा। लोअर इच्छेमा सम्पन्न भयो कृषि दिवस समारोह। अब समाचार विस्तारमा। टेलिफोनिक अडियो रेकर्डिङ काण्डमा मुछिएका दार्जिलिङ सदर थानाका आइसी सौम्यजित रोय विरुद्ध अब कठोर कारवाही हुने पक्का पक्की भएको छ। दार्जिलिङ एसपी अखिलेश चतुर्वेदीले बुधबार दार्जिलिङमा एउटा पत्रकार सम्मेलन डाकेर यस कुराको जानकारी दिएका छन्। एसपी चतुर्वेदीले बताएअनुसार आइसी रोय विरुद्ध अब एसपी लेभलको जाँच हुनेछ अनि त्यो जाँच कानुनी साथसाथै विभागीय कारबाहीको रूपमा हुनेछ। एसपीले स्पष्ट भने, टेलिफोनिक अडियो काण्डको जाँचमा कुनै कमी हुने छैन। यसबारेमा सीआईडीको पनि सहयोग लिइनेछ भने यदि आइसी रोय दोषी पाइएको खण्डमा लिगल्ली अनि डिपार्टमेन्टल दुवै स्तरमा कठोर कारबाही हुनेछ।
देखिए, एक ऑडियो क्लिप आई है जिसमें ऐसा अलेज्ड है कि हमारे आईसी सदर ने एक किसी राहुल भट्टाराई को धमकाया है, गाली गलौज किया है फ़ोन पे। ऐसा एक क्लिप आया है जिसके रेफरेंस में कल शाम को हमको एक कंप्लेन मिली मिस्टर भट्टाराई की मदर से, और उस कंप्लेन के आधार पर मैंने इसमें इंक्वायरी के लिए आदेश दिया है जिसमें एसपी रैंक का अधिकारी उस मामले की पूरी छानबीन करेगा। और चूंकि ये पूरा मैटर जो है फ़ोन रिकॉर्ड से रिलेटेड है, इसलिए हम सीआईडी से भी रिक्वेस्ट कर रहे हैं प्रॉपर इंक्वायरी करने के लिए। और अगर इसमें आईसी सदर का दोष निकलता है तो निश्चित रूप से कठोर से कठोर कार्रवाई हम लोग उसके ऊपर करेंगे, डिपार्टमेंटल एक्सन और लीगल एक्सन दोनों करेंगे। इस मैटर में यही है, अगर मतलब इनकी गलती सामने आती है तो निश्चित रूप से मतलब लीगल और डिपार्टमेंटल बोथ टाइप एक्शन हम लोग इनके खिलाफ लेंगे, आईसी सदर के खिलाफ।
So, as you rightly pointed out, SP level officer would be conducting the inquiry.
Yes, yes.
You yourself will be carrying out the inquiry?
No, this SP operations, Amarnath will conduct the inquiry.
Okay. For how long time?
And in the meantime, we have provided security to the lady who has complained. उनके घर पे हमने सिक्योरिटी गार्ड दे दिया है ताकि और कोई आदमी मिसचीफ ना कर सके इसमें।
ये लोग कहाँ का है?
जी, ये लोग गिंग के रहने वाले हैं।
But her allegation is based on social media. Because when she had
जी, अब inquiry होगी तो सारी चीज़ें तथ्य खुल के सामने आ जाएंगे, लेकिन अगर ऑफिसर हमारा दोषी पाया गया तो निश्चित रूप से उसके खिलाफ कठोर से कठोर कार्रवाई करेंगे।
So what about the second person we heard in the audio? So what about him? Where is he?
Let's inquiry go and then everything will be clear. Our stand is clear. Whoever will misbehave with the public, stern action will be taken against him.
Rahul Bhattarai Party में कोई रिलेटेड है?
Anybody. जी,
राहुल भट्टाराई पार्टी में रिलेटेड है? उसके ऊपर केस है।
जब पूरी इंक्वायरी हो जाने दिए then उसके बाद हम बोल पाएंगे कुछ।
सर, कंप्लेंट कब रिसीव किया था आप लोगों से?
कल शाम को हमें मिली।
Oh, they came personally and handed over the complaint to you? No, it came via your DSP.
No, the complaint has been handed over to DSP town and the letter he gave it to.
Thank you.
Okay, thank you.
Thank you.
दार्जिलिङमा हिजो मङ्गलबारदेखि सुरु भएको हिल बिजनेस मिट 2018 आज बुधबार समाप्त भयो। देशका धेरै ठुल्ठुला बिजनेस हाउसका प्रतिनिधिहरूले भाग लिएको यस वाणिज्यिक शिखर सम्मेलनको समाप्तिमा प्रतिभागी उद्योगपतिहरूले कम्तीमा 2000 करोड रुपियाँ पहाडमा निवेश गर्ने इच्छा व्यक्त गरेका छन्। दार्जिलिङ पहाडमा इतिहासमा पहिलोपल्ट यस प्रकारको वाणिज्यिक शिखर सम्मेलन भएको छ भने यस सम्मेलनलाई जीटीए साथै राज्य सरकारको पक्षबाट पूर्ण रूपले सफल भएको बताइएको छ। स्वयं मुख्यमन्त्री ममता ब्यानर्जीले आज समापन समारोहको आफ्नो सम्बोधनमा टी टुरिज्म र टिम्बर बाहेक अब ट्रेडद्वारा पनि पहाडलाई सम्पन्न र विकासको गतिमा अघि बढाउने आफ्नो सोच रहेको बताइन्।
My Chief Secretary Malay, Home Secretary O.K. Bhattacharya, my all the department, the secretaries from different departments, industry friends, the MLAs, GTA Chairman Binoy Tamang, Anik Thapa and Man Ghising, my colleague Arup Biswas, Gautam Dev, Rabindranath Ghosh, Indranil Sen, and all of my friends who are sitting here. Thank you so much for this outcome. It is indeed a pleasure to meet all of you. And I must thank my district administration, the state government or state government, the GTA, local people, press media, all for this vision, especially Darjeeling, the first time the industry meet we are doing. And I think the B2B meeting, the department MSME or transport or tea or trade or tourism or transport, agriculture, horticulture, Uttar Bongo Development Department and other department, they have already discussed the matter in details with the industry friends also. मैं आप लोग को एक जरूर कहने चाहूँगी कि ये मीटिंग में जो पहले टाइम इंडिया में जो हमारा पहाड़ी स्टेट दार्जिलिंग में हम लोगों ने किया है इंडस्ट्री समिट, बंगाल में पहले हम लोग बहुत सारे इंडस्ट्री समिट किए हैं, नॉर्थ बंगाल में भी किए हैं, लेकिन दार्जिलिंग में स्पेशली एक्सक्लूसिवली कभी नहीं हुआ। एक पहले टाइम हो रहा है इसी के लिए कि GTA, state government, local people and the administration, industry friendly people, press media, all we are working together. एक तो बात यह है कि दार्जिलिंग का डेवलपमेंट के लिए, दूसरी बात यह है दार्जिलिंग एक बहुत बड़ा इंटरनेशनल टूरिस्ट स्पॉट है, लेकिन टूरिस्ट रिलेटेड जो इंडस्ट्री इधर में होना चाहिए जो दार्जिलिंग में शूट करते हैं, इसको कभी हम लोगों ने नर्चर करने का मौका हम लोग को नहीं मिला, लेकिन अभी मौका मिला है। तीसरी बात यह है, अगर सपनों देखना है तो हमारे यंग जनरेशन को सपनों दिखाना है। I always appreciate that Darjeeling, especially the young generation, my brothers and sisters, it may be the students, it may be the women folk, it may be my girl child, it may be the boys of Darjeeling, the young generation, we are proud of them. They can deliver the goods and they are very smart. They are very smart, they are very brave, and they have the potentiality also. And Darjeeling itself, it's a beauty that Darjeeling can deliver the good for the betterment of Darjeeling. Our target to help the people of Darjeeling. It may be Darjeeling, it may be Kalimpong, it may be Kurseong, it may be Mirik. And our opportunities also are there, especially the agricultural field, the ecotourism field, the tourism field, the tea field, the trade, transport, tourism, home tourism, skill development, horticulture, agriculture, medical plant. We have so many areas where we can work in a better manner. I'm happy that my industry friends, they also discussed and they are also agreed within this 24-hour discussion. They have agreed to invest in Darjeeling more than 1,500 crores. It is the first time, it is the first their experience. So they have already decided. And except that, even Rudra Chatterjee, this Makaibari Tea Gardens also, they have decided to invest more. Makaibari and also Matigara also, it is about 350 crores maybe from Matigara also, the gateway of Darjeeling and Makaibari also they are doing it. I think the other people also, Mayank Jalan and others, Kevin Tars and other groups, they are also willing to invest. Now CII also, they have prepared some plan. Final plan they will submit later on. And I'm happy that home tourism, the skill development, the IT department, they will set up These two IT hub here also. Now Kurseong, we are going to set up this education hub. This Presidency University is coming there for Kurseong. Mirik also folk art centers, folk art cultural hub. Because Darjeeling youth generation, I love their music, their musical capacity, their culture, different type of caste, creed, religions. But their culture is really excellent. It will encourage the homestay tourism also. I think especially the investment proposals, whichever it comes, it is for the food processing sector, the hotel, dairy and aquarium, orchid, ecotourism, tea tourism, medicinal plant, agro industries. Many proposals are still will be coming and for the coming days, because this first ever business summit in the hills is indeed a very positive step to give the economy of the hills a big push forward. MSME will do the synergy also. For tomorrow, they will do the synergy. Synergy means together. The land department, the transport department, the industry department, small scale industry department, they cleared everything from a single point window. So this is very good for the industry purpose. And you'll be happy to know that today it has been announced that even the World Bank, Government of India and the others, KPMG, that Bengal became number one for the ease of doing business. It is a final result today came out. So we are talking, it is a Bhagma Lakshmi, जो लक्ष्मी होता है ना, लक्ष्मी होता है, वो आपका डोर स्टेप में आ जाएगा। अगर आपको शांति रक्षा करना है, शांति रहे तो सब सकता है, हेल्थ हब हो सकता है। ऑर्किड कितना भाव है ऑर्किड का, कितना एक्सपोर्ट कर सकता है आप लोग, कितना ज्यादा अच्छा फ्लावर बनते हैं इधर में, एग्रीकल्चरल कितना प्रोडक्ट है, even tourism industry, the adventurous industry, सब हो सकता है, कल्चरल टूरिज्म। तो इसी के लिए दार्जिलिंग में हम लोग 15 बोर्ड भी पहले बनाया, वो लोग भी उसका काम करते हैं, आपका काम भी आप करिए। जो एक दिन का मीटिंग में अगर इतना हजार, Darjeeling is a small place, but out about 2000 crores, whatever we have received the proposals, next it will be coming more and more. Today is the beginning. It just started. Even the North Bengal industrial friends, I will also request them to invest for Darjeeling. I will request my Sikkim friends also to invest for Darjeeling. Day after tomorrow, I have decided one meeting with Sikkim Chief Minister also. Uttar Kanya will be sitting, myself and Sikkim Chief Ministers. We will discuss about the development of Darjeeling also, and we may discuss about the peace, prosperity and everything. So I think we can work together for the interest of the Darjeeling, for the interest of the country. My heartiest greetings to all of you, and I believe that Darjeeling, it is not only a powerful place, it is our dream. Let us explore our vision for a particular mission, how Darjeeling can grow. If Darjeeling can grow, we'll be very, very happy. Bengal wants to see that my Darjeeling is smiling. Bengal always wants to see that hill is smiling. My hill brothers and sisters are smiling. कभी जरूरत नहीं होता है, बाहर में जाने का जरूरत क्या है, आप इधर में ही काम करिए ना, इधर से आप पूरा वर्ल्ड को आप जय कर सकता है, आप सारा विश्व भर का सपना देख सकता है। आपका इधर में कितना चाय बागान है, अभी तो टी टूरिज्म इंडस्ट्री भी हम लोगों ने उसको अलाउ कर दिया, सेस भी हम उठा दिया, जो हमारा टी इंडस्ट्री के लिए जो एडुकेसन सेस लेते थे वो भी हम विड्रॉ कर लिया। एग्रीकल्चर जो फार्मर्स होता है, आज 14 मार्च है, जो हमारा बंगाल में हम किसान दिवस कहते हैं, कृषक दिवस, 14 मार्च আজকে নন্দীগ্রাম দিবস এবং আমরা কৃষক দিবস করি সারা বাংলায়। चार कृषक हमारा किसान भाई को भी हम इधर से किसान रत्न अवार्ड दिया है। তো মনে রাখবেন, আপনাদের এখানে যা আছে তাই দিয়ে আপনারা কিন্তু সুন্দর করে গড়ে তুলতে পারেন। এবং আমরা নিজেরা যদি ঠিক থাকি তাহলে কোনো প্রেশার আমাদের কিছু করতে পারে না। মনে রাখবেন, দিল্লি অনেক দূর, বাংলা অনেক কাছে। তাই বাংলা থেকেই দার্জিলিংটা সুন্দর করে গড়ে তুলতে হবে। এবং Darjeeling, North Bengal is the gateway.
All we love Darjeeling, full world love Darjeeling, and Darjeeling tea, Darjeeling has a brand value, Darjeeling is a name and fame. এটাকে আমাদের আরো এগিয়ে নিয়ে আসতে হবে এবং আরো হোটেল তৈরি করুন। I request my hotel friends also, build up so many hotels also. I came to know even in the month of April, May, all the hotels rooms are booked. Nothing is left out. So demand is there. Public wants to come. They are very happy to come to Darjeeling. And there your सबसे बड़ो लक्ष्य तो हो रहा है। आप लोग दार्जिलिंग के लिए जो डिसीजन आप लोगों ने लिया है, and if state government and GTA, all the public representatives, if we can work together, I believe that there is no power to stop us. Even কখনো কখনো যখন দার্জিলিং খুব ভালো করে, তখন দার্জিলিংকে পিছিয়ে দেওয়ার একটা খেলা চলে, এটা যেন না হয়। আমি আমাদের পক্ষ থেকে বলতে পারি, हमको तो दार्जिलिंग के लिए हमें कुछ नहीं चाहिए, हमें एक चीज चाहिए, शांति चाहिए। और शांति अगर है तो आपका लिए हर चीज करने के लिए हमारा गवर्नमेंट तैयार है। I want that Darjeeling young generation must get the employment also. Yesterday I was discussing with my DG Police. They said 300 home guards will be taken from Darjeeling recently. So I'm very happy. Even the GTA employees, they will get their salary. I think the file is cleared already for regular employees. The casual employees, the half salary that we have to take a special view. My finance secretary is not well, within 2-3 days we will do it. Teachers also, they have already received their salary. So आप लोग देखो जितना अच्छा कॉटेज कर सकता है, आप होम टूरिज्म कर सकता है, दुकान बना सकता है, मार्केट बना सकता है, कितना आपका अपॉर्चुनिटी है। ये अपॉर्चुनिटी को आप अच्छा से काम पे लगाओ। आज इंडस्ट्री समिट में 2000 करोड़ का जो इन्वेस्टमेंट प्रपोजल आया है, मैं तो सोचती हूँ कि आने वाला दिन ये बहुत बढ़ जाएगा। आप जितना शांति देंगे इतना रुपया आएगा, जितना शांति से रहेगा इतना रुपया का आपका दार्जिलिंग में एम्प्लॉयमेंट जनरेशन होगा। इसको आप कर लीजिए, हम स्किल ट्रेनिंग देंगे। इधर का एम्प्लॉयमेंट जो अनएम्प्लॉयड यूथ है उसको स्किल ट्रेनिंग देके हम चाहे ट्रांसपोर्ट का हो, चाहे होम टूरिज्म का हो, चाहे कल्चरल टूरिज्म का हो, चाहे एग्रीकल्चर को, इसको भी हम पूरा करेंगे। CII को भी पूरा हम लोगों ने एक फाइनली करने के लिए बोला है। मैं तो यही कहने चाहूंगी कि हमारे पास आपको जो एक्सपेक्टेशन है, we will try our best, लेकिन आपका पास हमारा एक्सपेक्टेशन है कि आप अच्छा रहिए। और industry friends, thank you so much. इतना दूर दूर से हमारा इंडस्ट्रियल फ्रेंड्स आए हुए हैं, कितना दूर दूर से आए हैं, चाहे रिलायंस हो, चाहे इवन ITC हो, चाहे आपका और भी जो सारे इंडस्ट्री है, सब आए हुए हैं इधर में काम करने के लिए। तो this is a very good gesture, and they are also interested to do something for the Darjeeling. Hotel industry हो, चाहे कल्चरल इंडस्ट्री हो, चाहे ट्रांसपोर्ट इंडस्ट्री हो, चाहे टी इंडस्ट्री हो। टी में हम भी टूरिज्म को अनाउंस 15% अलाउ कर दिया। तो इसी के साथ आप लोग आगे बढ़िए, हमारा गवर्नमेंट आपका साथ पूरा है। और दार्जिलिंग का तरक्की के लिए जो भी कदम उठाना है, जो भी कदम बढ़ाना है, वो करने के लिए हम लोग तैयार है। मैं मई महीने में फिर कालिम्पोंग में आएंगे, उधर में हमारा जो बोर्ड है 15 बोर्ड का जो मीटिंग हम करेंगे, GTA भी साथ में रहेंगे, उसका साथ भी हम चर्चा करेंगे। हम कर्सियांग भी आगे बढ़े, हमारा कालिम्पोंग भी आगे बढ़े। कालिम्पोंग में आप देखिए, कालिम्पोंग नया डिस्ट्रिक्ट हुआ है। कालिम्पोंग में लाभा लोलेगांव को भी बहुत सारे बनाना है, बनाने का बहुत सारे जगह है, अलगारा है, कालिम्पोंग है, लाभा लोलेगांव है, बहुत सारे जगह है। जैसे कर्सियांग में और भी सारे चीज करना है, एजुकेशन हब होगा, साथ साथ में और कुछ होगा। कालिम्पोंग में भी एजुकेशन हब हो सकता है। ऐसा मिरिक में भी, मिरिक हमारा ब्यूटीफुल प्लेस है, चाय बगान है, सब कुछ है। इसको देख के हमको काम करके आगे बढ़ना है। हम आपका साथ है। हम अभी भी विश्वास करते हैं कि रोशनी चांद से होता है, सितारों से नहीं, और मोहब्बत काम से होता है, शांति से होता है, झगड़ा करने से नहीं होता है। आप अच्छा से काम कीजिए, शांति से काम कीजिए, आप आगे बढ़िए। बहुत बहुत धन्यवाद, नमस्कार, जय हिंद।
GTA प्राथमिक शिक्षा बोर्डकी चेयरम्यान छिरिङ दाहाल बुधबार आफ्नो रुटिन भ्रमणमा कालेबुङ आएकी थिइन्। उनले यहाँको सेन्ट फिलोमिना स्कुलको दौराका दौरान स्कुल प्रशासन साथै विद्यार्थीहरूसित भेट गरेर भलो कुसारी गरिन्, साथै स्कुलको अवस्थितिबारे पनि जायजा लिन्। जायजा लिएपछि सञ्चारकर्मीहरूसित बोल्दै स्कुलको प्राइमेरी सेक्सनमा विद्यार्थीहरूको मानक अनुपातमा शिक्षक शिक्षिकाहरूको सङ्ख्या एकदमै कम्ती भएको उनले जानकारी दिन्। स्मरण रहोस्, जीटीए बोर्ड गठन भएपछि जीटीए क्षेत्रका प्राथमिक शिक्षा बोर्डका लागि सुकुना निवासी श्रीमती छिरिङ दाहाललाई बोर्ड चेयरम्यान मनोनित गरिएको छ। आफू यसरी प्राथमिक शिक्षा बोर्ड चेयरम्यान मनोनित भइसकेपछि श्रीमती दाहालले जीटीए क्षेत्रका प्राथमिक पाठशालाहरूको स्थलगत भ्रमण गर्दै ती स्कुलहरूको स्वयं जायजा लिइरहेकी छिन्। यसै क्रममा नै उनी बुधबार कालेबुङ आएकी थिइन्। उनले आफ्नो यस कालेबुङ आगमनलाई छड्के भ्रमणको संज्ञा दिइन्।
आजको तपाईँको जुन चाहिँ यो भ्रमण थियो है, यस विषयमा अलिकति भनिदिनुहोस् न, के थियो?
आज कालिम्पोङ म अनायासै सरप्राइज भिजिटमा आएकी छु र आज यहाँ सेन्ट फिलोमिनामा अहिले राउन्ड चल्दैछ र यहाँ अब कुन कुन स्कुलमा के के असुविधा रहेछ, हुनु चाहिँ अब जति पनि मिसनरी स्कुलहरू छ उहाँहरूले एउटा माइल स्टोन एडुकेसन क्षेत्रमा बसाइसक्नु भएको छ र उहाँलाई thanks पनि दिनु छ, किनभने प्राइमेरी सेक्सनमा यस सेन्ट फिलोमिनामा चाहिँ 615 स्टुडेन्ट रहेछ आजको डेटमा।
हजुर। हजुर।
त्यस कारणले गर्दा उहाँहरूलाई अझै हामीले के कसो गर्नु सक्छौँ डिस्ट्रिक्ट स्कुल बोर्डको तर्फबाट भनेर आज सिस्टरहरूसँग यहाँ भेटघाट गर्न आएको थिएँ। र अब यहाँ टिचर्सहरूको धेरै कमी रहेछ। अहिले आजसम्ममा 13जना मात्रै अप्रुभ टिचर्स रहेछन् यहाँनिर।
हजुर।
र आज आरटिईको जुन चाहिँ नर्म्स छ त्यो अनुसार हेर्नु हो भने मोटामोटी 30-32जना टिचर चाहिँ चाहिने रहेछ, जुन स्टुडेन्टको रेसियो र टिचरको रेसियोलाई हेर्दा आरटिईको अनुसार हो कि। र त्यो धेरैवटा कुरोहरू हामी जान्नुमा आयो आज। र आज अरू स्कुलहरू पनि जान्छौँ र यो सँगसँगै मिसनरी स्कुल सँगसँगै अब चाहिँ हाम्रो जति पनि रुरल एरिया, ग्रामीण क्षेत्रतिर, सहरतिर हाम्रो स्कुलहरू छ, ती स्कुलहरूलाई पनि कसरी प्रमोट गर्नु, प्राइमेरी एडुकेसनलाई चाहिँ हामीले कसरी अझै प्रमोट गर्नुपर्ने हो भनेर त्यो विषयमा हामी जोरतोडले पहल गरिरहेछौँ। र यो सेसनदेखि हरेक स्कुल, प्राइमेरी स्कुलमा चाहिँ पठन शैली, पठन पाठनको एउटा सिस्टम जुन चाहिँ छ त्यो चाहिँ एकदमै राम्रो प्रकारले होस् भनेर हामी यथेष्ट चेष्टा गरिरहेको छौँ। र मोस्ट प्रोभाब्ली यो अप्रिलदेखि अब हामीले लेसन प्लान इन्ट्रोड्युस गर्दैछौँ प्राइमेरी स्कुल्समा पनि, so that in comparison to the missionary schools हाम्रो नानीहरू जो जो त्यो ग्रामीण क्षेत्रमा अरू स्कुलहरूतिर जान्छन्, रुरल एरियातिर, अर्बन एरियातिर जाँदैछन्, तिनीहरूले पनि त्यहाँ पनि त्यही प्रकारको शिक्षा चाहिँ पाउन्, किनभने प्रत्येक चाइल्डको चाहिँ अधिकार हो, शिक्षा पाउने अधिकार हो र त्यो अधिकारदेखि चाहिँ नानीहरू चाहिँ कुनै पनि हालतमा वञ्चित नहोस् भन्ने हामी डिस्ट्रिक्ट स्कुल बोर्डबाट प्रयास गरिरहेछौँ।
हजुर, जुन चाहिँ अहिले कतिजना अब गरिब विद्यार्थीहरू उनीहरू अब त्यो आर्थिक प्रब्लमले गर्दाखेरि चाहिँ उनीहरू स्कुलहरूबाट अब निकालिने खालके यस्तोहरू छ र यो जिटिए विभागबाट कुनै स्कलरसिपहरूको लागि प्रावधानहरू मिलाएको छ कि?
प्राइमेरीमा होइन, प्राइमेरीमा अहिले त्यो सबै छैन। प्राइमेरीमा त्यस्तो स्कलरसिपको अहिले प्रभाव त्यस्तै छैन। तर गरिबी अवस्थाले निकाल्छ भन्ने कुरोलाई चाहिँ म सहमत छुइनँ भाइ, किनभने अहिले स्कुलमा नानीहरूलाई किताबदेखिको लिएर युनिफर्मदेखिको लिएर मिड डे मिल सबै नै दिएको छ, सरकारले सबै कुरोको व्यवस्था गरिदिएको छ।
हजुर हजुर। हजुर।
यति नै हो। म चाहिँ के चाहन्छु भन्दा अहिले हिल्समा विगत जुन चाहिँ पोलिटिकल टर्मोइल भयो, हिलमा अशान्ति भयो है, राजनैतिक कारणले गर्दा हिलको शिक्षाको व्यवस्था जुन अब अव्यवस्थित अहिले हामी पाउँदैछौँ, त्यसलाई चाहिँ सिस्टमेटिक रूपमा चाहिँ हामी ल्याउँ भन्ने हामी प्रयास गर्दैछौँ।
हजुर।
र गरिबीको कारणले नानीहरूले स्कुल छोड्छ भन्ने कुरोमा चाहिँ म सहमत छुइनँ, किनभने नानीहरूले केही पनि दिनु पर्दैन, तिनीहरू स्कुल आउनु मात्रै हो।
हजुर। हजुर। हजुर।
र प्रत्येक बाउआमालाई म भन्छु, बिपिएल क्याटेगोरीका गरिब हाम्रा जनताहरू छन् र उहाँहरूलाई म यही अनुरोध गर्छु कि तपाईँले नानीलाई कमसेकम स्कुलको दैलोसम्म पुऱ्याइदिनुहोस् र त्यो स्कुलमा एउटा उच्च स्तरमा, एउटा इङ्ग्लिस स्कुलमा, एउटा मिसनरी स्कुलमा जुन स्ट्यान्डर्डको पढाइ हुन्छ त्यो स्ट्यान्डर्ड मेन्टेन गराउने हामी मजदुर चेष्टा हामी गर्दैछौँ र गरेर लानेछौँ। हामी यसमा फत्ते हुन्छौँ भन्ने मलाई पूर्ण विश्वास छ र एटलिस्ट नानी चाहिँ त्यो स्कुलको दैलोसम्म पुर्याउने जिम्मेवारी प्रत्येक आमा बाबुको हो।
मनी ट्रस्टको पहलमा बुधबार कालेबुङ 9 माइलमा शिल्प औ हस्तशिल्प सोरुम अर्थात् आर्ट्स एन्ड ह्यान्डिक्राफ्टको सोरुमको उद्घाटन गरियो। ट्रस्टकी सिइओ रेशमा राई सिंह, एमी भुटिया एसोसिएसनका सचिव सोनाम टी भुटिया, ट्रस्टका सदस्यहरू लगायत हस्तशिल्पकार तथा प्रशिक्षणार्थी शिल्पीहरूको उपस्थितिमा सामाजिक कार्यकर्ता ज्योति कार्कीले उक्त सोरुमको उद्घाटन गरिन्। पश्चिम बङ्गाल राज्य खादी एवं ग्राम उद्योग बोर्डको पहलमा अनि कालेबुङको मनी ट्रस्टको क्रियान्वयनमा अहिले पहाडभरि खोलिरहेका कालेबुङ क्राफ्ट ट्रेनिङ सेन्टरहरूमा निर्माण गरिएका हस्तशिल्पका उत्पादनहरूलाई नियमित प्रदर्शनी साथै बिक्री गर्नका लागि बुधबार दार्जिलिङमा मुख्यमन्त्री ममता ब्यानर्जीले एकैसाथ 5वटा सोरुमहरूको उद्घाटन गरिन्। मुख्यमन्त्रीले उद्घाटन गरेका यी सोरुमहरूमा दार्जिलिङ, खरसाङ, सेपीधुरा, सुकेपोखरी लगायत कालेबुङको सोरुम सामेल छन्। यसैलाई लिएर यता कालेबुङमा पनि प्रतीकात्मक उद्घाटन कार्यक्रम आयोजित गरिएको थियो। सोरुममा हस्तनिर्मित कार्पेटहरू, ताँबा, चाँदी जडित भाँडाकुँडाहरू, जातीय हाई हतियारहरू, चित्रकारिता तथा अन्य हस्तशिल्पका उत्पादनहरू प्रदर्शनी एवं बिक्रीका निम्ति राखिएका छन्।
हाम्रो प्यारो दिदी ज्योति कार्की है आजको मुख्य अतिथि हुनुहुन्छ, उहाँलाई खदा अर्पण गर्छौँ। अङ्कललाई सोनाम भुटियाज्यूलाई पनि, सुरमणि दाजुलाई पनि है, एकदम टिका भाइलाई पनि एकदम हार्दिक स्वागत। नारायण प्रधानज्यू, रसाइलीज्यूलाई पनि, श्रीमती हुनुहुन्छ उहाँ सुनिता रेमानज्यूलाई पनि। र विशेष गरी आज मनी ट्रस्ट मार्फत यहाँ आर्ट्स एन्ड ह्यान्डिक्राफ्टको सेन्टर ओपनिङ भइरहेको छ कालिम्पोङमा है। मनी ट्रस्टले 2015 देखि नै जुन एउटा पहल सुरु गरेको थियो स्वनिर्भरताको, त्यस पहल अन्तर्गत 2016मा जुन खादी एन्ड भिलेज इन्डस्ट्रिज बोर्डसँग एमओयु साइन गरेर यो हाते तानको प्रशिक्षण सुरु गरिरहेको छ। त्यसलाई पनि प्रमोट गर्नलाई यहाँनिर हामीले यहाँ प्रोडक्सन सेन्टरहरू यहाँनिर कालिम्पोङ, दार्जिलिङ, खरसाङ या सबै पहाडी क्षेत्रमा हामीले खोलिरहेका छौँ है। त्यसैको मार्फत चाहिँ हामीले यहाँनिर आज 9 माइल या त्रिमूर्ति यहाँनिर क्षेत्रमा यहाँनिर हामीले हाते यो जुन चाहिँ आर्ट्स एन्ड ह्यान्डिक्राफ्टको यो सेन्टर उद्घाटन गर्न गएका छौँ। तर यहाँ मात्रै होइन, आज हाम्रो यहाँनिर मनी ट्रस्टद्वारा यो आर्ट्स एन्ड ह्यान्डिक्राफ्टको सेन्टरहरू दार्जिलिङ, खरसाङ, मिरिक, सिपाहीधुरा, साथै सिमानामा पनि एकैसाथमा उद्घाटन हुन गइरहेको छ। र विशेष गरी आज हाम्रो सिएम ममता ब्यानर्जीज्यूले दार्जिलिङमा जुन चाहिँ बिजनेस समिटको त्यो जुन चाहिँ उद्घाटन गर्नुहुँदैछ, त्यसै मार्फत हामीले त्यस अन्तर्गत आज फेरि यहाँनिर सबै सेन्टरहरूमा उद्घाटन गरेर यहाँनिर यहाँको लोकल कतिवटा चिजहरू, हातको चिज, ह्यान्डिक्राफ्ट चिजहरूलाई प्रमोट गर्नलाई यहाँ सेन्टर उद्घाटन गर्न गइरहेका छौँ।
दिन छ, किन भन्दाखेरि चाहिँ हाम्रो पहिला पनि कालिम्पोङमा चाहिँ आर्ट्स एन्ड क्राफ्ट भनेर है सबैलाई थाहा भइरहेको थियो, तर यो बन्द भएको थियो है। अन्त त्यसले गर्दा चाहिँ आजको दिन चाहिँ जुन चाहिँ यो बिजनेस समिट जुन चाहिँ दार्जिलिङमा हुँदैछ, त्यसमा चाहिँ हाम्रो वेस्ट बेङ्गलका अनरेबल म्याम है सुश्री ममता ब्यानर्जी हाम्रो चिफ मिनिस्टरको हातबाट चाहिँ उहाँले चाहिँ आज एउटा ओपनिङ दार्जिलिङमा भइरहेको छ। र त्यो ओपनिङमा चाहिँ हाम्रो कालिम्पोङ, दार्जिलिङ, खरसाङ, मिरिक गरेर चाहिँ यो आर्ट्स एन्ड क्राफ्टको एउटा सोरुम चाहिँ यहाँनिर आज चाहिँ उद्घाटन भइरहेको छ। र यो एउटा खुसीको कुरा चाहिँ हाम्रो कालिम्पोङवासीलाई छ, किन भन्दा चाहिँ आर्ट्स एन्ड क्राफ्ट जुन चाहिँ कालिम्पोङको विलुप्त भएर गएको थियो, त्यो चाहिँ फेरि रिभाइभ भएको छ। र यो जुन चाहिँ इनिसिएटिभ छ, यो चाहिँ मनी ट्रस्टको यो एउटा इनिसिएटिभमा भइरहेको हो। र यो प्रोग्राम जुन चाहिँ छ आज चाहिँ कालिम्पोङमा चाहिँ यो तीन मूर्ति जुन चाहिँ यो बेसी गरी चाहिँ ड्रिम थिएटरको यो बेसमेन्टमा भइरहेको छ। र अबदेखि चाहिँ जति पनि क्राफ्टहरू जुन चाहिँ हाम्रो जो मान्छेहरूले चाहिँ होइन घर बसेर अथवा एउटा सोसाइटी ग्रुपमा जति पनि उहाँहरूले बनाउँछ, त्यो चिजहरूलाई चाहिँ एउटा सोकेस गर्ने र एउटा बेच्नु पनि है यहीँबाट चाहिँ यही माध्यमबाट हुन्छ नि। र त्यसले गर्दा चाहिँ यो सोरुमको चाहिँ एउटा ठुलो महत्त्व छ। यो अरू कुनै ब्रान्ड है सोरुमहरू जस्तो होइन, यो चाहिँ हाम्रै लोकल जुन चाहिँ हाम्रै लोकल हाम्रै मान्छेहरूले नै बनाएको चिजलाई चाहिँ हामीले चाहिँ यहाँबाट चाहिँ यो एउटा प्लेटफर्म पाइरहेको छ। र त्यसले गर्दा चाहिँ यो आज एउटा यो ठुलो चिज हामीले पाएको छौँ, किनभने यो एउटा ब्रान्ड मात्रै छैन, यसमा चाहिँ हरेक तपाईँले देख्नुहुँदैछ हाम्रो लोकल जस्तो चाँदीको काम गर्ने कारिगरहरूले पेन्टिङ गर्ने, भाँडाहरू बनाउने होइन, तपाईँको बाँस बुन्ने, तपाईँको यो तान बुन्ने, यो सबैलाई लिएर चाहिँ यो एउटा प्लेटफर्म, यो एउटा आज सोरुमले चाहिँ यहाँनिर जग्गा दिएर चाहिँ धेरैको लाइभलीहुडसँग पनि सम्बन्धित छ र एउटा कमाउने स्रोत पनि भइरहेको छ। सँगसँगै टुरिस्टहरूलाई पनि हामीले आफ्नो चिज दिनु सक्छौँ, यो चाहिँ हाम्रो हो भनेर चाहिँ। र यो चिज चाहिँ आज एकदमै मलाई लाग्छ र म खुसी पनि छु, किनभने मनी ट्रस्ट है, उहाँ सुभाष भाइले चाहिँ अनि उहाँको टिमले चाहिँ यति दुःख गरेर आज यो चिजलाई यहाँसम्म ल्याइरहेको छ र कालिम्पोङवासीको लागि ठुलो कुरा हो। किन भन्दा चाहिँ सुभाष भाइले आज कालिम्पोङ मात्रै नभएर दार्जिलिङ, खरसाङ, मिरिकमा पनि यो सोरुम खोल्नु है, उहाँले एउटा राम्रो एउटा प्रोग्राम माध्यम गरिरहनु भएको छ। र मलाई एउटा यो जुन चाहिँ आज अनरेबल सिएमको हातबाट ओपनिङ भएको ठाउँमा चाहिँ हामीले पनि यो ओकेजनलाई ग्रेस गर्नु पाउँदा चाहिँ म पनि ठान्छु यो it's a big thing for me also, किनभने हाम्रो सिएमको हातबाट ओपनिङ भएको चिजलाई चाहिँ कालिम्पोङमा चाहिँ मैले यो ओकेजन ग्रेस गर्नु पाउँदा चाहिँ म एकदमै ग्रेटफुल छु।
राज्य कृषि विभाग कालेबुङ खण्ड 1 को आयोजनामा बुधबार लोअर इच्छेमा कृषि दिवस समारोह आयोजित गरियो। विभागबाट प्रतिनिधिको रूपमा जेसन लेप्चा, केएस राई, सङ्गीता प्रधान, लरेन्स लेप्चा, छिरिङ लेप्चा, सन्जोग लेप्चा लगायत गाउँले कृषकहरूको उपस्थितिमा आयोजित उक्त कार्यक्रममा कृषि अनि कृषि उत्पादनका तौर तरिकाहरूलाई लिएर विभिन्न सचेतनामूलक कार्यक्रमहरू आयोजित गरिएका थिए। उल्लेखनीय छ, पश्चिम बङ्गाल राज्य सरकार कृषि विभागद्वारा प्रत्येक खण्ड विकास कार्यालयहरूलाई 4 तारिक बुधबार गाउँ बस्तीमा कृषि दिवस पालन गर्ने निर्देश आएको थियो। सोही बमोजिम कालेबुङ 1 खण्ड विकास कार्यालयले बुधबार लोवर इच्छेमा उक्त कृषि दिवस पालन गरेको हो। यस अवसरमा सचेतना कार्यक्रमका साथसाथै विभागबाट गाउँले किसानहरूलाई उन्नत प्रजातिको मकै अनि सिमीका बिउहरू पनि वितरण गरियो। कार्यक्रमबारे विभागीय प्रतिनिधि जोसन लेप्चाले अधिक जानकारी दिए।
ल, आज यो 14 तारिक मार्च 2018 मा एउटा सेलिब्रेसन अफ कृषक दिवस, यो चाहिँ आज माननीय हाम्रो मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीद्वारा एउटा घोषित गरिएको थियो 14 मार्च चाहिँ एउटा कृषक दिवस मनाइने भनेर। र आज हामी कालिम्पोङ खण्ड 1बाट चाहिँ लोवर इच्छामा हामी यसरी आज एउटा कृषक दिवस यसरी मनायौँ। हाम्रो यो कालिम्पोङ खण्ड 1को 36 नम्बर समष्टिको प्रेसिडेन्ट हाम्रो केएस राईज्यू पनि हुनुहुन्थ्यो, उहाँको उपस्थिति साथै अरू यहाँका रिप्रेजेन्टेटिभहरू धेरै हुनुहुन्थ्यो, उहाँहरूद्वारा नै उपस्थित भएको कारणले हामीले एउटा सेलिब्रेट गर्न सक्यौँ र एकदमै राम्रो लाग्यो, खुसी लाग्यो। दिन चाहिँ किनभने कृषकहरूको एउटा दिवस हो, किन चाहिँ यसरी आजको दिनसम्म हामीलाई यसरी धेरैजनालाई यसरी उहाँहरूले जो दिइरहनु भएको छ सागसब्जी जे पनि होस् आज होइन, र उहाँहरूको लागि पनि एउटा यो चाहिँ दिवस चाहिँ किन मनाएको भन्दाखेरि आज यो चाहिँ उहाँहरूको लागि एउटा रेस्पेक्ट, एउटा उहाँहरूले यदि उहाँहरू छैन भने चाहिँ आज हामीलाई विशेष यो खाद्य पदार्थहरू खानको लागि चाहिँ उहाँले आज सप्लाई गरेन, उहाँले सिचुएसन पर्छौँ। त्यसले गर्दाखेरि एउटा उहाँहरूको लागि एउटा हामी मान्यता हामी उहाँलाई दिएको थियौँ। र आज धेरैजना हामीले सोचेको थियौँ आज 20 जना या 25 जना मात्रै भेला हुन्छ भनेर, तर आज धेरै लगभग झन्डै 50 60 70 जनासम्म हामीले यहाँ हाम्रो कृषकहरू आउनु भयो। जानकारीहरू दियौँ आज कृषक दिवस किन पालन गरिँदैछ र उहाँहरूले नै समस्याहरू धेरै राख्नुभयो, के कारण आज हुँदैछ र हाम्रो तर्फबाट नै हामी कोसिस गऱ्यौँ उहाँहरूलाई बुझाउने र के के विभागीय तर्फबाट एउटा स्किमहरू हुँदैछ त्यो विषयमा पनि हामीले आज जानकारी उहाँहरूलाई दियौँ र अझै उहाँहरूलाई हामी एउटा प्रोत्साहनको निम्ति हामी यसरी गऱ्यौँ। उहाँहरूले आज भविष्यमा अझै यसरी नै खेतीपाती अझै बढाएर उहाँले गऱ्यो भने अझै आउने भविष्य पिँढीहरूले कुरो सिक्दै गर्दै र खेतीपातीमा अझै ध्यान दियो भने अझै हाम्रो यो पहाडी भेगमा हामी धेरै उत्पादन कोसिस उहाँहरूले जानकारी दियौँ र उहाँहरूले पनि अब धेरै जानकारी पाए र यसको लागि हामी अब खुसी नै छौँ आजको दिनको निम्ति। यो दिवसमा, कृषक दिवसमा हामीले उहाँहरूलाई अब बेसी थोक हामी दिनु सकौँ न, उहाँहरूलाई हामी एउटा मकै र सिमी चाहिँ हामी यसरी उहाँलाई दियौँ ताकि एउटा उहाँलाई अब बेसी थोकमा नै एउटा डेमोन्स्ट्रेसनको रूपमा हामी उहाँलाई दिएको छौँ। मकै चाहिँ हामी एउटा हाइब्रिड मकै दिएको छौँ उहाँहरूलाई, ताकि उहाँले लगेर एउटा ट्रायल गरेर देखोस् कस्तो चाहिँ फल्दो रहेछ भनेर एउटा ट्रायलको निम्ति पनि उहाँहरूलाई हामीले यसरी दिएको छौँ। र यसरी नै उहाँले अझ साँच्चै नै अझै राम्रो गर्यो भने हामी भविष्यमा अझै बेसी मात्रामा हामी दिने उहाँहरूलाई कोसिस गर्छौँ।
भारतीय गोर्खा पूर्व सैनिक अर्धसैनिक मोर्चाले पनि दार्जिलिङ आइसी अडियो वार्तालाप काण्डको विरोध जनाएको छ। भूतपूर्व सैनिक तथा अर्धसैनिकहरूको यस संस्थाका सभापति रिटायर्ड कर्नल रमेश आलेले उक्त घटनाले सारा भूतपूर्व सैनिक अनि आमा चेलीहरूको सम्मानमा चोट लागेको बताए।
तर आजको जो पुलिस स्टेसन सदर आइसीको जो हामीले बातचित सुन्यौँ, त्यसले हाम्रो स्वाभिमानमा ठुलो चोट लागेछ। किनभने हामी लडाइँमा 1971को अपरेसन र जति पनि काउन्टर इन्सर्जेन्सी अपरेसन छ मिजोराम, नागाल्यान्ड, कश्मीरमा, हामी सबै एक्स आर्मीहरू, प्यारामिलिट्री फोर्सेसका, रेगुलर आर्मीका हामी भाग लिएर आएको छौँ। त्यस्तो डरलाग्दो लडाइँको दौरानमा पनि दुश्मनको आमा, नारी, छोरीहरूलाई उनीहरूको इज्जत हामीले बचाउँछौँ। एउटा स्पेसल क्याम्प हुन्छ जहाँ चाहिँ उनीहरूलाई सम्मान साथ हामी राख्छौँ। तर आज आफ्नो घरमा आएर हाम्रै नारी, हाम्रो चेलीबेटीलाई त्यो प्रकारको अभद्र शब्दहरू होइन, बलात्कार जस्तो एउटा शब्द हामीले सुन्यौँ। यसले चाहिँ के जताउँछ, के भन्छ भने नि उहाँहरूको मानसिक एउटा एटिट्युड, हामीलाई, हाम्रो जातिलाई चाहिँ के लेभलमा कस्तो घृणित रूपमा हामीले हेर्दो रहेछ। एउटा दासत्वभन्दा पनि मुनिको घटिया जातलाई एक प्रकारको अवहेलना गरेर जो उनीहरूले कुरा गरेको, यसको हामी घोर भर्त्सना गर्छौँ।